I'd like to request all the jury members to be on the stage. Before that, I would like to hand over this mic to Deepak sir to speak some lines for our event and for me as well.
Thank you so much मेरो सञ्चालिका बहिनीलाई। सबैभन्दा पहिला म स्पेसल thanks र मनदेखि आभार व्यक्त गर्न चाहन्छु। अहिलेसम्म यसरी बसेको दर्शक अडिसनहरूमा कुनै पनि ठाउँमा दर्शकहरूले यसरी आफू धैर्यतापूर्वक यसरी बसेको मैले जीवनमा आज 25 वर्ष बसन्त पार गरेँ। म धेरै इभेन्टहरूमा गएको छु, धेरै ठाउँमा म जज बनेको छु, प्रमुख अतिथि भएको छु र चलचित्र क्षेत्रमा निर्देशन गरेको छु। यसरी धैर्य भएर बसेको दर्शक मैले पाएको छैन। तपाईँ सबैलाई म यो स्टेजबाट सल्युट गर्न चाहन्छु। यस कार्यक्रमका सभापति महोदय मेरो आदरणीय बहिनी दिपा, त्यस्तै गरेर विशिष्ट अतिथि मेन जजमा हुनुहुन्छ राकेश श्रेष्ठज्यू, त्यस्तै गरेर सम्पूर्ण जज प्यानलहरू र मेरो आदरणीय भाइ राम रिमाल र लगायत सम्पूर्ण अतिथिगण, पत्रकार मित्रहरू र 4 जात 36 वर्णको फुलबारीबाट पाल्नुभएका सम्पूर्ण अतिथिगणहरूलाई म दीपक खाँडको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। म के भन्न चाहन्छु भने जीवनमा जहिले पनि हामीले एउटै कुरामा डराउने गर्छौँ, त्यो हो अरूले के भन्ला भनेर, अरूले के सोच्ला भनेर। तर आज भाइ बहिनीहरू जोसुकैले जेसुकै सोचुन्, तर म यो कम्पिटिसनमा भाग लिएर छोड्छु र म यो भाग लिन्छु भनेर जुन आँट र बल लिएर आउनुभएको छ, म उहाँको प्यारेन्ट्सहरू, उहाँको बुवा आमालाई फेरि सल्युट गर्न चाहन्छु। र जीवनमा जहिले पनि दुईटा आवाज आउने गर्छ, एउटा मनको आवाज र एउटा बाहिरको आवाज, अरूको आवाज। तर जीवनमा जहिले पनि मनको आवाज र दिलको आवाजलाई सुन्नुपर्छ, किनभने हाम्रो दिल जहिले पनि लेफ्टमा हुन्छ, तर त्यसले राइट कुरा गर्छ। त्यसै कारण म सम्पूर्ण भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, आफ्नो सत्यताको आवाज र दिलको आवाजलाई लिएर अगाडि बढ, म त्यो शुभकामना दिन चाहन्छु। र मेरो भाइ बहिनीहरूको आँखामा आँसु नआओस्, त्यो बल म दिन चाहन्छु, किनभने जो सेकेन्ड हुन्छ, थर्ड रनअप हुन्छ, सेकेन्ड रनअप हुन्छ, होइन फर्स्ट रनअप हुन्छ, जबसम्म त्यो थर्ड सेकेन्ड फर्स्ट रनअप हुँदैन तबसम्म त्यो विनर हुन सक्दै सक्दैन। त्यसै कारण आफूले के गर्व महसुस गर्नुपर्छ भने म थर्ड रनअप भएँ, त्यही भएर ऊ फर्स्ट भयो, बुझिस् भनेर आफूले मुटु बलियो गर्नुपर्छ र आगामी दिनमा म विनर बन्छु भनेर हिँड्ने सपना लिएर अगाडि बढ्नुपर्छ भन्ने मैले मान्यता लिएको छु। र एउटा उदाहरण दिन चाहन्छु, छोटो उदाहरण, समय एकदमै कम छ। सिंहले जहिले पनि हरिणलाई लखेट्ने गर्छ। हरिण किन दौडिन्छ थाहा छ?
किनभने आफ्नो ज्यान बचाउनको लागि दौडिन्छ। र सिंह किन दौडिन्छ हरिणलाई समात्न थाहा छ? सिंहले आफ्नो पेट भर्नको लागि ऊ दौडिन्छ। दुईजनाको सङ्घर्ष एउटै हुन्छ। त्यसै कारण यो कम्पिटिसनको जमाना हो। त्यसै कारण कम्पिटिसनमा आउनुपर्छ। आज भाइ बहिनीहरू कम्पिटिसनमा आउनुभएको छ, म हृदयदेखि तपाईँहरूलाई सल्युट गर्न चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने यहाँ धेरै भिडै भिड छन्, अघि बढ्न सक्छौ भने अघि बढ। यहाँ धेरै काँडै काँडा छन्, अघि बढ्न सक्छौ भने अघि बढ। यहाँ धेरै घामै घाम छन्, अघि बढ्न सक्छौ भने अघि बढ। म देशको लागि, तिमीहरूको लागि, यो चलचित्र क्षेत्रको लागि, यो मोडलिङ क्षेत्रको लागि, यो देशको लागि मर्न तयार छु, मर्न तयार छु भन्दै आफ्नो दुई शब्द यही अन्त्य गर्छु। हस्त, धन्यवाद।